मुसलमानी देश र चीन ट्याप्प मिलेको छ। यो चाहिँ नि धर्मप्रतिको युद्ध अनि राजनैतिक वादप्रतिको युद्ध हो। अमेरिकालाई र युरोपको जुन शक्ति हो त्यसलाई चीन, रुस, उत्तर कोरिया र मुसलमानीको मुलुकहरूले त्यसलाई परास्त गरिदिन्छ। त्यो कुरा पक्का हो। नेपाल अमेरिकाको खेमामा गयो, किनभने यहाँ त एमसिसी लागू गर्नु छ। नेपाललाई भारतले पनि खान सक्दैन, चीनले पनि खान सक्दैन, अमेरिकाले पनि खान सक्दैन। यो सगरमाथाको देश हो, यो देवी देवताको देश हो, यो भगवान पशुपतिनाथको देश हो, बुद्धको देश, वज्रगुरु पद्मसम्भवको देश, विश्वको प्रेरणाको स्रोत हो यो नेपाल। नेपालको इतिहास सत्ययुगदेखिको छ। हिमवत खण्ड पुराणमा के भन्छ? कृते सत्यवती गेय, त्रेतायम तपोवती, द्वापरे मुक्ति सोपान, कलौ नेपालीका पुरी। चार जुगको चाहिँ चारवटा नाम छ। अमेरिका जन्मेको कति भयो? 600 वर्ष पनि भएको छैन। यो सबै जग्गा जमिनहरू चाहिँ नि पानीले डुबाउँछ, त्यो हो महाप्रलय। हिमालय मात्रै बाँकी रहन्छ भनेको छ।
हिमाल अनलाइन टिभी। विश्वको भू राजनीति अहिले विस्फोटको चरणमा प्रवेश गरेको छ। चीन र अमेरिकाको युद्ध करिब करिब नजिक पुगेको देखिन्छ। त्यसैगरी भारतमा अहिले धर्मको विषयले लिएर त्यहाँ द्वन्द्व चर्किएको छ भने भारतका केही राज्यहरूमा स्वतन्त्र राज्यको माग गर्दै आन्दोलन भइरहेको छ। त्यसैगरी नेपालमा एमसिसी अनुमोदन भइसकेपछि अमेरिकनहरूको उपस्थिति निकै बाक्लो देखिन्छ। पछिल्लो समय यो American state partnership programme SPP मार्फत नेपाली सेनालाई अमेरिकन सेनामा सैन्य गठबन्धन गर्ने भनेर सञ्चार माध्यममा सार्वजनिक भइसकेपछि सरकारदेखि सेनासम्म अहिले विवादमा तानिएका छन्। नेपालमा विशेष गरी अमेरिकन सक्रियता प्रभाव के कारणले बढ्दै गएको छ? अमेरिकनहरू किन अहिले बाक्लो रूपमा नेपालमा उपस्थित भइरहेका छन्? अमेरिकनहरूको उद्देश्य के हो र विश्वका शक्तिशाली राष्ट्रहरू अहिले आफूलाई किन युद्धतर्फ अग्रसर गराउँदैछन्? नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
नेपालमा अहिले अमेरिकनहरूको सक्रियता वात्तै बढेर गएको देखिन्छ। American state partnership programme SPP मार्फत नेपाली सेनालाई अमेरिकन सेनाको सैन्य गठबन्धनमा बाँध्ने सम्झौता भनेर चर्चामा आइसकेपछि अहिले यसको विषयमा बहस भइरहेको छ। नेपालमा खास गरी अमेरिकन सक्रियता के कारणले बढ्दैछ? नेपालमा अमेरिकनहरूको प्रवेशको उद्देश्य के हो? विश्वका शक्तिशाली राष्ट्रहरू आफूलाई किन युद्धतर्फ धकेलिने प्रयत्न गरिरहेका छन्?
अब यो चाहिँ विश्वयुद्ध किन भइरहेको छ त? अमेरिकाको हाइकमले गर्दाखेरि विश्वयुद्ध भयो। अमेरिकाले मानव अधिकारको हवाला दिन्छ, तर रेड इन्डियनहरूलाई बाँदर जसरी थुनेर राखेको छ। उनीहरूलाई आधुनिक विकासको प्रतिस्पर्धामा जान दिँदैन, थुनेर राखेको छ। अन्त मानव अधिकारको कुरा गर्छ अनि संसारै उसले खाउँ भन्ने चाहिँ गर्छ। अघि चाहिँ नि विश्वमा शक्तिशाली राष्ट्र एउटा अमेरिका, एउटा सोभियत रुस, दुईटाको टक्कर थियो। तर सोभियत रुसलाई अमेरिकाले भत्ताभुतुङ बनाइदियो। अब अलिकति रुस चाहिँ नि अवशेषको रूपमा छ, धिपी धिपी अवस्थामा छ रुस। अब त्यो धिपी धिपी अवस्थामा भएको रुसलाई पनि खत्तम बनाउने भन्ने अमेरिकाको टार्गेट हो। चीनलाई चारैतिर घेरेको छ। उता दक्षिण कोरियामा पनि अमेरिकी सेना राखेको छ, जापानमा राखेको छ। यता चाहिँ युक्रेनलाई आफ्नो उपनिवेश बनाउन चाहेको थियो अमेरिकाले। अनि अब अमेरिका र इराक समुद्रवारी समुद्रपारी होइन त, इराक र अमेरिका समुद्रपारी समुद्रवारी।
हजुर हजुर।
आफूलाई डर भयो भनेर इराकलाई त भत्ताभुत्तुङ बनाइदियो नि त अमेरिकाले, हो कि होइन? सद्दाम हुसेनले त कहाँ फाल्यो, कहाँ फाल्यो, कहाँ फाल्यो? अब त्यसमा मानव अधिकार कहाँ गयो? इराकबाट डर भयो भनेर अमेरिकाले इराकलाई भत्ताभुत्तुङ बनाइदियो। विश्वका मान्छे मानव अधिकारको हनन भयो भनेर कराउँदैन, किनभने सबै चाहिँ अमेरिकाका दास भए। र रुसलाई भत्ताभुत्तुङ पार्न खोजेको थियो, पार्न सकेन।
सोभियत रुस भत्ताभुत्तुङ भए पनि अहिलेको रुस चाहिँ अवशेषको रूपमा रहेको छ। युक्रेनलाई उतापट्टि दक्षिण कोरिया आफ्नो उपनिवेश बनाएको छ अमेरिकाले, यता युक्रेनलाई आफ्नो उपनिवेश बनाएर रुस हान्ने त्यो कुरो थाहा पाए। अब युक्रेनलाई अमेरिकाले आफ्नो उपनिवेश बनाएपछि त्यसमा रुस मात्रै होइन, चीनलाई पनि डर थियो। अहिले चीन र चाहिँ नि रुसको एउटा ध्रुव बनेको छ। नत्र भने उहिले चीन पनि कम्युनिस्ट राष्ट्र, रुस पनि कम्युनिस्ट राष्ट्र, तर रुस र चीन नमिल्ने। भारत चाहिँ नि प्रजातान्त्रिक राष्ट्र, तर भारत र चाहिँ अमेरिका नमिल्ने। भारत पनि प्रजातान्त्रिक राष्ट्र, अमेरिका पनि प्रजातान्त्रिक राष्ट्र, मिल्न पर्थ्यो नि। तर चीनको विरुद्धमा भारत र रुसको एउटा ध्रुव बन्यो, कहाँको कम्युनिस्ट राष्ट्र, कहाँको चाहिँ प्रजातान्त्रिक राष्ट्र। तर अहिले पनि त्यो अवस्था भारत र चाहिँ रुसको सम्बन्ध अझै छ। र नेपाल चाहिँ असंलग्न, त्यो रुसको खेमा पनि नलाग्ने, चीनको खेमा पनि नलाग्ने असंलग्न परराष्ट्र नीति नेपालको। तर अब अहिले नेपाल अमेरिकाको खेमामा गयो, किनभने यहाँ त एमसिसी लागू गर्नु छ, अमेरिकाले रिझाउनु छ। यसरी अघि पृथ्वीनारायण शाहका पालादेखि यो राज्य दुई ढुङ्गा बिचको तरुल हो भने राजा महेन्द्रले, श्री 5 महेन्द्रले असंलग्न परराष्ट्र नीतिको अख्तियार गरेर धानेकोमा अहिले एमसिसीका कारणले गर्दाखेरि अहिलेको गणतन्त्र नेपाल अहिले चाहिँ नि अमेरिकाको शरणमा गयो। र अब यो चाहिँ युद्ध अमेरिका र मुसलमान राष्ट्रहरूको युद्ध र कम्युनिस्ट राष्ट्रहरूको युद्ध भनेको के हो भने अघि ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे, तर अब त्यस्तो त छैन। र आफ्नो भाषा, धर्म, संस्कृतिको माध्यमबाट विश्वमा राज गर्ने अमेरिकाले त्यो सपना देखेको छ। तर अब त्यो अमेरिकाको जुन क्रिस्चियनिटी हो, त्यो धर्म, संस्कृति, भाषा, त्यसको विरोध गर्न हिन्दूले सक्दैन। हिन्दू त चाहिँ नि यसो होला भनेर दिन जान्दैन, हात थापेर खाने जात हो त्यो। आफ्नो धर्म, संस्कृति, जाति, राष्ट्र, राष्ट्रियतालाई बेच्ने जात हो हिन्दू। तर त्यो क्रिस्चियनिटीको चाहिँ प्रखर विरोध गर्न सक्ने को त मुसलमान। मुसलमानको कट्टरपना छ। र विश्वमा कसैले क्रिस्चियनिटीको, इसाईको विरोध गर्न सक्छ र थ्याक्न सक्छ भने त्यो चाहिँ इस्लामले सक्छ। अब चीन, रुस त्यो त धर्मनिरपेक्ष, उसले धर्म मान्दैन। क्रिस्चियनिटीसँग उनीहरूको वैरभाव छैन, तर उनीहरूको राजनैतिक सिद्धान्तमा छ। उनीहरू साम्यवादी भए, उनीहरू प्रजातन्त्रवादी भए। त्यस कारणले अहिले मुसलमानी देश र चीन ट्याप्प मिलेको छ। यो चाहिँ नि धर्मप्रतिको युद्ध अनि राजनैतिक वादप्रतिको युद्ध हो। अब रुसले त भन्यो अमेरिका र चाहिँ पश्चिमी मुलुकले गर्दाखेरि युक्रेनको युद्ध ढिलो भयो भनेको छ। ढिलो भयो भन्नाले उनीहरूले युक्रेनलाई खान सकेन, एक दिन एक दिन त खाइहाल्छ, एक दिन एक दिन त खान्छ। किनभने युक्रेनमा अमेरिकी प्रभाव बढ्यो भनेदेखि त्यसले चीनलाई पनि र चाहिँ रुसलाई पनि खतरा हुन्छ, एसियालाई नै खतरा हुन्छ भन्ने बुझेको हुनाले अहिले चीन, रुस, उत्तर कोरिया र यी मुसलमान राज्यहरू एकता भएको छ। यसको ध्रुवीकरणको कारण एउटा धर्मको कारण, एउटा राजनीतिक वादको कारण। विक्रम सम्वत 2079 सालको राजा शनि, मन्त्री बृहस्पति, अहिले शनि मकर राशिमा बलवान भएर बसेको छ, बृहस्पति पनि आफ्नो राशिमा बलवान भएर बसेको छ। रुस र अमेरिकालाई के थाहा छ भने सद्य बाघले भन्दा घाइते बाघले मान्छे मार्छ। घाइते बाघ त मर्नु र मार्नुको स्थितिमा जान्छ नि। सद्य बाघ बरु चाहिँ मान्छे देखेपछि लुसुको भाग्छ। जब त्यो बाघ घाइते भयो भने त्यसले मर्नु मार्नु, के मर्छ कि मार्छ। युक्रेन त घाइते भयो, त्यो घाइतेलाई चाहिँ नि रुस र चीनले त्यतिकै छोड्ला त छोड्दैन, उनीहरूले खान्छ, एक दिन एक दिन त खान्छ, जितेर छोड्छ। मैले अघि नै भने अमेरिकाले इराकलाई भत्ताभुतुङ बनाइदिँदाखेरि विश्व मानव अधिकार हनन भयो भनेर बोल्दैन।
बोल्दैन। तर उसले चाहिँ चीन र रुसलाई चारैतिरबाट घेरेको छ, घेराबन्दी गरेको छ। मैले अघि नै भने दक्षिण कोरियामा फौज राखेको छ, नेपालमा अब एमसिसी ल्याइसक्यो। उता युक्रेनलाई आफ्नो चाहिँ थलो बनाउन खोजेको छ। तर त्यो कुरो अहिलेको उदीयमान चीन चुप लाएर बस्दैन, उदीयमान चीन चुप लाएर बस्दैन। चीन रुस त्यो धिपधिपी अवस्थामा छ। अहिलेको त्यो विशाल सोभियत रुस भत्ताभुत्तङ भए तापनि अहिलेको रुस त मियो त छ नि त। त्यो खङ्ग्रङ्ग सुकेको चाहिँ सालको बुटो सुके पनि भित्रको चाहिँ चुरो अवस्था चाहिँ नि छ। त्यही कारणले यो पश्चिमा शक्तिलाई अमेरिकालाई र युरोपको जुन शक्ति हो त्यसलाई चीन, रुस, उत्तर कोरिया र मुसलमानीको मुलुकहरूले त्यसलाई परास्त गरिदिन्छ। त्यो कुरो पक्का हो। जब चाहिँ नि अब रुसले युक्रेनलाई खान्छ, ढिलो भयो भनेको छ नि त। अमेरिका र यो पश्चिमा मुलुकको कारणले गर्दाखेरि युक्रेनको युद्ध ढिलो भयो भनेको मतलब राजधानी जित्नलाई ढिलो भयो भनेको कुरो बुझ्न पऱ्यो नि। यता खान्छ खान्छ त्यो घाइतेलाई त्यत्तिकै छोड्दैन। घाइते बनाएर छोड्यो भनेदेखि हामीलाई फेरि त्यसले बाधा पार्छ भन्ने थाहा छ। लडाइँ झोसिसकेपछि त्यसलाई जित्छ, युक्रेनलाई रुसले जित्छ। त्यसमा चाहिँ नि रुसले जित्छ भन्नुको मतलब त्यसमा चाहिँ नि चीनको पुरा पुरा समर्थन छ। अनि त्यसमा उत्तर कोरिया पनि थपियो, मुसलमानी देशहरू पनि थपियो, युक्रेनले त जितिहाल्छ। त्यसपछि शान्त हुन्छ। फर्सी कुहिएको चाहिँ मान्छेले देख्दैन रे, भित्रभित्रै कुहिन्छ। अमेरिका त भित्रभित्रै कुहिरहेको छ, अमेरिका भित्रभित्रै कुहिरहेको छ। चीन चाहिँ उदीयमान अवस्थामा छ, अमेरिका कुहिरहेको छ, चीन उदीयमान अवस्थामा छ। त्यसो भएको हुनाले आफ्नो वर्चस्व कायम राख्न खोजेको हो। नेपाललाई त खान सक्दैन, यो पुण्यभूमि हो, नेपाल पुण्यभूमि हो, नेपालीहरू पातकी हुन्, नेपालीहरू पातकी, यो पुण्यभूमि हो। यहाँ भोलि युक्रेनले अणुबम प्रहार गरे पनि, रुसले अणुबम प्रहार गरे पनि नेपाललाई केही बाधा पार्दैन। किन भन्दाखेरि यो हिमालयको देश हो। यो हिमालयको जुन चिसो पानी हो, हिमालमा कीटाणु हुन्छ त? कीटाणु हुँदैन। त्यहाँ त कस्तुरी हुन्छ, त्यहाँ डाँफे हुन्छ, त्यहाँ सर्प लाम्किरो हुँदैन हिमालमा, विषालु कुरो हुँदैन। र हिमाली हावा बग्ने ठाउँ भएको हुनाले नेपालको हावापानीले विषलाई शोधन गर्न सक्छ। नेपालको वन जङ्गल कस्तो छ त? चिलाउने, चिलाउनेको त काउसो हुन्छ नि। चिलाउनेको काउसो के को औषधि हो? एड्सको औषधि हो त्यो। एड्सको चाहिँ घाउमा चिलाउनेको चाहिँ काउसो, चिलाउनेको गेडा पिनेर लगाइदियो भने, खरी पिँडालुले दल्यो भनेदेखि त्यो एड्सको घाउ निको हुन्छ। चिलाउने छ त्यहाँ। अझ लाँकुरी, लाँकुरी भन्ने गाउँमा पाइन्छ। जस्तो हलो कसरी बनाउने, जुवा कसरी बनाउने, चिलाउनेको ठुटोको हलो बनाउने, मुसुरे कटुसको हरिस बनाउने, जुवा चाहिँ नि लाँकुरीको बनाउने। किन भन्दाखेरि लाँकुरीको काठको जुवा बनायो भनेदेखि त्यसले त्यो गोरुको काँध धेरै पास्दैन, शीतलो हुन्छ। र एक ठाउँमा चाहिँ झम्म परेको ठुलो लाँकुरीको बोट छ भने लाँकुरीका पातहरू साना साना हुन्छ, त्यो हावा चल्यो भने फेरि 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 हुन्छ। हाम्रो गाउँमा त ठुल्ठुलो लाँकुरीका बोटाहरू थिए, अहिले सबै ढालिदियो मान्छेको चेतना नभएपछि, कोही आफै पनि ढल्यो। एक ठाउँमा लाँकुरीको चाहिँ बोट ठुलो बोट छ र हावा चलेपछि त्यहाँको वरिपरि शीतलो हुन्छ भन्ने अवधारणा छ। चिलाउनेको ठुटोको हलो बनाउने, मुसुरे कटुसको हरिस बनाउने, अनि लाँकुरीको चाहिँ जुवा बनाउने। त्यस्तै गाउँघरतिर एउटा पिँढीको डिलामा बसिरहेको, आँगनको डिलामा बसिरहेको, हिँडडुल गर्न सक्दैन भने त्यो चिलाउनेको चाहिँ नि बुटोको हावा त्यतिकै ल्याउँछ, लाँकुरीको हावा त्यतिकै ल्याउँछ। एउटा थाक्ने भन्ने हुन्छ गाउँघरतिर, त्यो विष रहेछ त्यो। किनभने गाई भैँसीले नचिनिकन थाक्नेको चाहिँ घाँस खाइदियो भने त्यसलाई लाग्छ। थाक्ने खाएर लाग्यो भने त्यसलाई के खुवाउने? सिन्कीको झोल खुवाइदिने। सिन्की त अमिलो हो, त्यो एसिड हो। अनि लुतोले पत्रकै कुहिएको छ लुतोले। लुतो त अगतिलो ठाउँमा आउँछ, गुप्ताङ्ग वरिपरि काँसमा आउँछ, अन्डकोषको वरिपरि आउँछ।
त्यसमा अनि थाङ्नेको पिपिरो ल्याएर मजाले मिच्यो, त्यसको चाहिँ झोल लगाइदिएपछि आइयारा उच्छु भन्छ, त्यसले सहनै नसक्ने उफर बाफर, त्यसको भोलिपल्ट धेरै निको हुन्छ। त्यस्तो किसिमको चाहिँ नि जडीबुटीको हावा आँगनको डिलामा बसेर पनि त्यसले पाउँछ, पिँढीको डिलामा बसेर पनि चाहिँ पाउँछ। अहिले नेपालीहरू त के भयो भन्दाखेरि ठेला मकै र मोही खान छोडेर, चाउचाउ खान छोडेर चाउचाउ खान थालेपछि पो रोगी भए। कोदोको ढेँडो रोटी खान छोडेर चाहिँ पिज्जा खान थालेपछि पो रोगी भयो त। नत्र भनेदेखि त यहाँको हावापानी, यहाँको चाहिँ औषधि। अहिले हामी चाहिँ नि गाईको गोबरले मलेको खेतको धानको भात खान छोडेर युरिया खान थाल्छ। म त दुध खान्छु भनेको छ, गाईको दुध खान्छु भनेपछि त गाईको दुध हो त्यो। अहिलेको गाईको जर्सी गाई भने के गाई के गाई भने त्यसको जुरो हुन्छ, भैँसीको जुरो हुन्छ, भैँसीको जुरो हुँदैन, गाईको जुरो हुन्छ। अहिलेका जति पनि गाई छन् त्यो त भैँसीबाट क्रस ब्रिड गराएको, भैँसीले धेरै दुध दिन्छ, गाईले थोरै दुध दिन्छ। तर एक बाथी भैँसीको दुधमा जुन तागत छ, एक माना गाईको दुधमा त्यो तागत हुन्छ। गाईको जुरोले के काम गर्छ त भने सौर्य ऊर्जालाई आकर्षण गरेर आफ्नो शरीरभरि फिजाउँछ। त्यही गाईको मल पनि पवित्र, मूत्र पनि पवित्र, दुध पनि पवित्र, मासु पनि पवित्र। अघि वैदिक कालमा त आर्यहरूले पनि गोमांस भक्षण गर्थे, पछि भगवान् कृष्णको पालादेखि नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय गाईलाई मास्न हुँदैन। जनकलाल शर्मा पुरातत्व विभागको अनुसन्धान अधिकृत अहिले अनुसन्धान एउटा गरेर जनआस्था भन्ने पत्रिकामा एउटा लेख लेखेको छ। कम्तीमा पनि महाभारत कालसम्म गाईको मासु आर्यहरूको आहार थियो भनेको छ। जनकलाल शर्मा त बाहुन हो, ऊ त क्रिस्चियन होइन, ऊ त कट्टर बाहुन। भनेपछि गाईको मल पनि पवित्र, मूत्र पनि पवित्र, दुध पनि पवित्र, मासु पनि पवित्र। अब गाईको गोबरले मलेको चाहिँ नि धानको चामल त्यो अक्षता हो। अहिलेको युरियाको चाहिँ चामल त्यो विष हो। भने अक्षता भनेको के हो त? क्षत भनेको नाश भएर जाने, अक्षत भनेको नाश नहुने, नाश नभएको चाहिँ गुण भएको हुनाले त्यो चामललाई अक्षता भयो। मान्छेले खान्जेल चामल भयो, देवता र पितृलाई चढाउने बेला त्यो अक्षता भयो। हे भगवान् प्राणेश्वर भनेर हामी निधारमा लगाउँछौँ, त्यो अवस्था त छैन। अहिले हामीले भन्ने हो भने भैँसीको गोबरले मलेको धान खेतमा उब्जाएको धान र गाईको गोबरले मलेको धानको चामलको चाहिँ त्यो प्रोटिन जाँचौँ त, कुन इफेक्टिभ हुन्छ, कुन कस्तो हुन्छ, त्यसरी हामीले बुझ्नुपर्छ।
हजुर हजुर
त्यही कारणले अहिले चाहिँ गाई जाति सबै क्रस ब्रिड भए, त्यो भैँसीको दुध हो त्यो। त्यसो भएर चाहिँ नेपालीहरूले दुःख पाएको कारण त्यो।
हजुर हजुर।
अब नेपालीले दुःख पाउन पुगेको छैन, योभन्दा बढ्ता दुःख पाउनुपर्छ। दुःख पाउन त पुगेकै छैन,
शारीरिक रूपमा, मानसिक रूपमा।
शारीरिक रूपमा मानसिक रूपमा दुःख पाउन पुगेकै छैन। अब श्री तीन महाराज चन्द्र शमशेरले फर्पिङमा चन्द्रज्योति नामको विद्युत उत्पादन गर्दा जापान अँधेरै थियो, जापानमा विद्युत थिएन। र हामीले कुनै पनि व्यवस्था, कुनै पनि व्यक्तिको निन्दा मात्रै गर्न हुँदैन। पञ्चायतकालमा चीनले अब नवलपरासीको गैँडाकोटमा भ्रुकुटी कागज कारखाना बनाइदियो। अहिले विश्वमा चाहिँ नि उद्योग धन्दा उद्यमशील राष्ट्र जापान। नेपालको भ्रुकुटी कागज कारखानामा तयार भएको कागजले अनि जापानको चाहिँ नोट छाप्ने कस्तो उन्नतशील अवस्था होला। अब त्यस्तो किसिमको चाहिँ नि हो। र अब नेपालीले दुःख पाउन अझै पुगेको छैन, किनभने जापान कसरी जागेर आयो? हिरोसिमा र नागासाकीमा एटम बम पड्काएर भत्ता भुतुङ बनाएपछि अनि ओहो भनेर अहिले विश्व व्यापारमा, विश्व बजारमा जापान एक नम्बरको छ। अमेरिकी बजारमा चीन र जापानको सामान बिक्री हुन्छ। त्यस्तै नेपालीले दुःख पाउन पुगेको छैन, बेसरी दुःख पाउनुपर्छ। अनि बल्ल चाहिँ नि नेपालीहरूमा चेतना आउँछ, ओहो भन्ने चेतना आउँछ। तर नेपाललाई मैले अघि नै भने नेपालीहरू पातकी हुन्, यो नेपाल पुण्यभूमि हो, यसलाई भारतले पनि खान सक्दैन, चीनले पनि खान सक्दैन, अमेरिकाले पनि खान सक्दैन। यो सगरमाथाको देश हो, यो देवी देवताको देश हो, यो भगवान पशुपतिनाथको देश हो, बुद्धको देश, वज्रगुरु पद्मसम्भवको देश, विश्वको प्रेरणाको स्रोत हो यो नेपाल, विश्वको प्रेरणाको स्रोत नेपाल हो। त्यस कारणले अब नेपालको इतिहास सत्ययुगदेखिको छ। हिमवत खण्ड पुराणमा के भन्छ? कृते सत्यवती ज्ञेय, त्रेतायम तपोवती, द्वापरे मुक्ति सोपान, कलौ नेपालीका पुरी। चार जुगको चाहिँ चारवटा नाम छ। अमेरिका जन्मेको कति भयो? 600 वर्ष पनि भएको छैन। अब स्वयम्भू सत्ययुगको कुरो छ स्वयम्भूमा। बौद्धनाथ वज्रगुरु पद्मसम्भव 8औं शताब्दीको उसको पूर्वजन्मको कुरो छ त्यहाँ। यस्ता देवी देवताहरूले धानेर राखेको। तर अब हामी हु is who भन्ने प्रोफाइल पनि छैन नेपालमा, कुन विषयको ज्ञाता को हो भन्ने पनि थाहा छैन। हाम्रा तीर्थ व्रतहरू, मठ मन्दिरहरू के के हुन् त भन्ने त्यसको अवस्था पनि केही पनि थाहा छैन। अब प्लग पनि बिग्रिएको छ भनेदेखि त्यहाँ टुपिन लगाएर जोडेर बत्ती बल्छ? बल्दैन। प्लग ठिक छ, टुपिनको तार चुडिएको छ भने बत्ती बल्छ। प्लग पनि ठिक हुनु पर्यो, टुपिन पनि ठिक हुनु पर्यो। त्यस्तै हाम्रा मठ मन्दिरहरूको गतिविधि अवस्था के छ त? राम्रो छैन, राम्रो चाहिँ छैन। हामी चाहिँ ग्राफमा जो यति उन्नति भयो, यति उन्नति भयो, यति उन्नति भयो भनेका छौँ। पशुपति विकास कोष एउटा छ्यास एउटा काम गरेको मुद्दा पर्छ त्यहाँ, मुद्दा पर्ने ठाउँ हो त्यहाँ। नेपालमा अहिले विश्व हिन्दू महासङ्घ भन्ने छ। विश्व हिन्दू महासङ्घ काठमाडौँ सिडिओ कार्यालयमा मुद्दा छ। विश्व हिन्दू महासङ्घको मुद्दा पर्ने हो, काठमाडौँ सिडिओ कार्यालयमा मुद्दा पर्न हुन्छ, लाजको कुरा होइन। यहाँ विश्वका भारतबाट पनि आए, पाकिस्तानबाट पनि आए, विदेशबाट पनि आए प्रतिनिधिहरू। यहाँ विश्व सम्मेलन भयो। विदेशी प्रतिनिधिहरूलाई चाहिँ लम्की झम्की स्टेजमा गएर लम्की झम्की गरेर हातपात गर्न खोज्छ। नेपालको इज्जत गयो कि गएन? नेपालको इज्जत गयो कि गएन? त्यस्तो छ नेपालको मनस्थिति, मानसिकता। त्यस कारणले हामीले देवी देवता चिन्न सकेका छैनौँ, कुलदेवता पितृ चिन्न सकेका छैनौँ। मैले पटक पटक भनेको छु, किरातेश्वर भनेको विश्वमा कहीँ छ शिवलिङ्ग? मृगस्थलीमा छ किरातेश्वर, त्यो त ढल्किएर बसेको छ, त्यसलाई सजाउनु पर्छ भनेर भन्छु। हाम्रो कुरा कसले मान्ने? कोटिलिङ्गेश्वर, एउटा शिवलिङ्गको दर्शन गर्नाले कोटी करोड शिवलिङ्गको दर्शन गरेको फल पाइन्छ। कोटेश्वर ढल्केको अवस्थामा छ त्यहाँ। अब अहिले मैले पटक पटक भनेको छु, पाशुपत क्षेत्रमा एउटा देवता हरायो, एउटा देवता हरायो भने कराउँदैछु कराउँदैछु, त्यो पशुपति विकास कोषले खोज्दैन। लिच्छवी कालको अभिलेखमा के भन्छ भन्दाखेरि बागमतीको पूर्वी किनारामा भगवान वज्रेश्वर मण्डली, भगवान वज्रेश्वर मण्डली भनेको छ। त्यो वज्रेश्वर मण्डली भनेको कहाँ हो त? वज्र भनेको त यो भूमिलाई स्थिर गराउने हो नि, स्थिर गराउने वज्रेश्वर मण्डली। अनि त्यो वज्रेश्वर मण्डली कहाँ हो भनेर मैले अनुमान गरेको छु, जसलाई अहिले चाहिँ नि विश्वरूपा भनेर भन्छन्, त्यो ठाउँ हो वज्रेश्वर, भगवान वज्रेश्वर मण्डली। त्यहाँबाट चाहिँ श्रीयन्त्र छ, त्यहाँ श्रीयन्त्र छ, तर बडो दुर्दशाको अवस्थामा छ त्यो श्रीयन्त्र। भनेपछि त हाम्रो त अहिले प्लग पनि बिग्रेको छ, टुपिन पनि बिग्रेको छ, तार चुँडेको छ, चिमको फ्युज गएको छ, माथि चिम जलेको छ, अनि कहाँबाट बत्ती बल्छ त? त्यस कारणले अब हु is who भन्ने प्रोफाइल चाहियो। यो विषयको विशेषज्ञ को हो त? अहिले त राजनीतिको भागभन्डामा काम गर्छ। योग्यम योग्य योजयत, योग्य व्यक्तिले योग्य ठाउँमा लगेर राख्ने, यो ठाउँ के हो त, कसो हो भन्ने बारेमा छलफल गर्ने। अहिले त राजनीतिक दलगत कोटामा चाहिँ नि नियुक्ति गर्छ, अनि कहाँबाट हुन्छ त?
त्यो हुँदैन। त्यस कारणले यो पशुपतिनाथको देश हो। पशुपतिनाथ पशुलाई मान्छे जीव बनाउने, पशुपतिको अर्थ पशु, पशु भनेको जडभाव, पशुलाई जीव बनाउने पशुको नाथ हो। अनि मैले पटक पटक भन्ने गरेको छु, यो विश्वको नाथ काशीमा हुनुहुन्छ, काशी विश्वनाथ, तर त्यो भौतिक जगतको नाथ हो। भौतिक जगतमा भौतिक देहमा प्राण हुन्छ? प्राण हुँदैन, त्यो शरीर मात्रै हो। भगवान पशुपतिनाथ भनेको समस्त जीवको नाथ हो। जीव भनेको चेतना, तर जीव मात्रै भएर भएन, देह हुनु पर्यो। देह मात्रै भएर भएन, चेतना हुनु पर्यो। जसलाई देह र देही, यो देह भयो, देहभित्र रहेको जुन चेतना त्यो देही भने काशी विश्वनाथ भनेको देह, पशुपतिनाथ भनेको देही, देह र देहीको चाहिँ नि सम्बन्ध छ। त्यस कारणले यो नेपाललाई भारतले पनि खान सक्दैन, जसले खान खोज्छ त्यो नाश हुन्छ। जस्तो अब चाहिँ नि पाँच पाण्डवहरू जुवामा हारे, केही पनि छैन उनीहरूको साथमा, अनि उनीहरूको चाहिँ नि द्रौपदी, त्यो द्रौपदीलाई लगेर चाहिँ जुवामा चाहिँ थाप्नुपर्छ खालमा भन्दाखेरि युधिष्ठिर जता सत्यवादी पनि जुवामा हार्यो। जुवा भने त दुर्व्यसन हो नि त। दुर्व्यसनको कारणले गर्दाखेरि युधिष्ठिर सत्यवादी युधिष्ठिर महाराज पनि किम कर्तव्य विमूढ भयो। गाण्डीवधारी अर्जुनले पनि द्रौपदीको रक्षा गर्न सकेन, बलशाली गदाधारी भीमले पनि भीमसेनको के अरे द्रौपदीको रक्षा गर्न सकेन। 3 दिनकी रजवती संवेदनशील अवस्था, दुशासनले यो चाहिँ 5वटा लोग्नेको चाहिँ स्वानी यो वेश्यालाई निर्वस्त्र गराउँछु भनेर दानेको छ। भीष्म पितामह न्युरीमुन्टो लाएर बसेको छ। गुरु द्रोणाचार्य, कृपाचार्य, विदुर जस्ता ज्ञानी, ए यस्तो गर्न हुँदैन भन्दैन, किन सबैले कौरवको नुन खाएको छ। अहिले हामी त युरोपेली युनियनको नुन खाएका छौँ, अमेरिकाको नुन खाएका छौँ। अनि यो अधर्म हो भन्न सक्दैन। कुनैले प्रत्यक्ष रूपमा खाएको छ, हामीले अप्रत्यक्ष रूपमा खाएका छौँ। हामीले पनि तलब खाएका छौँ, पेन्सन खाएका छौँ। हाम्रो शरीरमा पनि त्यो युरोपेली युनियनको पैसा छ, अमेरिकाको पैसा छ। प्रत्यक्षमा हामीले नखाए पनि सरकारी तलब खाएपछि भयो कि भएन? त्यो कारणले हामी निरीह भएको हो। तर भारतको लोगो के छ? नारा सत्यमेव जयते। त्यो सत्यको जय कसरी हुन्छ त्यहाँ लेखेको छ। त मैले के भन्छु भन्दाखेरि सत्यम सत्येन विजयते, सत्यतापूर्वक सत्यको जय हुन्छ भनेको छ। भारतले सत्यमेव जयते भन्छ भने नेपालले सत्यम सत्येन विजयते, यो नेपालको नारा हुनुपर्छ। सत्यमा अडियो भने सत्यको जय हुन्छ भनेको छ। अहिले त यहाँ के छ भन्दाखेरि हाम्रो गाउँमा मेरो वंशको नाताले बाजे, विद्याको नाताले गुरु, 106 वर्षमा पोहोर बित्नुभयो लालबहादुर गुरुङ। उहाँको हातमा एउटा चाहिँ हस्तलिखित वंशावली छ। त्यो हस्तलिखित वंशावली राजेन्द्र विक्रम शाहको पालामा लेखिएको रहेछ, धेरै पुरानो पनि होइन। राजेन्द्र विक्रम शाहको पालामा लेखिएको भन्ने कसरी बुझिन्छ भने माथिको चाहिँ मसिरो अक्षर चाहिँ उही उही छ, तर तलपट्टि सुरेन्द्र शाही भनेर अर्कै मसी अर्कै अक्षरले लेख्छ। त्यसमा बडो गजबको कुरो लेखेको छ। त्यहाँ के भन्छ भन्दाखेरि अथवा अब अहिले हामीले कलियुगीय प्रथम चरणै भन्छौँ नि, अहिले सङ्कल्प गर्दाखेरि प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, चतुर्थ चरण भन्ने, तर त्यसमा चरण भन्दैन, पाउ भन्छ। त्यहाँ पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, चौथो पाउ भन्छ। प्रथम चरणको चाहिँ लक्षण के हुन्छ त भने जस्तै त्यहाँ रङ्ग पाउको लक्षण, चारै पाउको लक्षण देखाएको छ। प्रथम रङ्ग पाउमा के हुन्छ अरे? सबै मान्छे लाज पचाएर सबै रसरङ्गमा लाग्छ भनेको छ। लाजै पचाएर रसरङ्गमा लाग्छ। अनि हिन्दीमा पनि लेख्छ त्यहाँ, वादका विवाद और विवादका वाद बनाउँथे अरे। वादका विवाद, अर्काको हो कुरोलाई पनि होइन कुरो बनाउने, आफ्नो होइन कुरोलाई हो कुरो बनाउने। अहिले त्यस्तै त भइरहेछ, सबै रसरङ्गमा लाग्छन्। अनि दोस्रो भङ्ग पाउ, त्यसमा कुनै नीति नियम हुँदैन, सबै भङ्ग हुन्छ। यस माल मेरा भन्न नमिले, यो मेरो चाहिँ सामान हो भन्न पाइँदैन, धनीकै अगाडि लुटेर खाइहाल्छ। स्त्री मेरा भन्न नमिले, मेरो यो पत्नी हो भन्न नमिले। श्रीमानलाई चाहिँ पातो कसेर टन्काएर बाँधेर श्रीमानकै सामुन्ने श्रीमतीकोलाई बलात्कार गर्ने, स्त्री मेरा भन्न नमिले। अनि बाबै धुते पुताई, पुताई धुते बाबै, गुरु धुते चेला, चेला धुते गुरु रे। बाबै भनेको बाउले छोरालाई शोषण गर्ने, छोराले बाउलाई शोषण गर्ने, गुरुले चेलालाई शोषण गर्ने, चेलाले गुरुलाई शोषण गर्ने। अहिले गुरुहरू चाहिँ नि कक्षामा राम्रोसँग नपढाउने, ट्युसन पढाउने, विद्यार्थीहरू अनुनय विनय नगर्ने, के रे भनेर गुरुलाई लात्ताले चाहिँ तान्ने, लङ्गी झम्की गर्ने, कालो मोसो चाहिँ दल्ने, त्यस्तो आयो। यो चाहिँ नि दोस्रो भङ्ग पाउ। तेस्रो हरण पाउ। हरण पाउमा के हुन्छ भन्दाखेरि सबै पल बिउ बिजनहरू सबै हराउँछ। रुखको बोक्रामा झगडा हुन्छ अरे, भात खान नपाए, के खान नपाएर रुखको बोक्रामा झगडा हुन्छ। अनि 7 वर्षकी केटी रजवती है भनेको छ, 7 वर्षमा रजवती हुन्छ। रजवती भएपछि यौन उच्छृङ्खलता बढ्छ त्यहाँ। भनेपछि रङ्ग पाउ, भङ्ग पाउ, हरण पाउमा हुने कुरो त अहिले कलियुगको प्रथम चरणमै देखिसक्यो छनक, हो कि होइन? अनि अन्तिम चौथो पाउ मरण पाउ, यो सबै जग्गा जमिनहरू चाहिँ नि पानीले डुबाउँछ, त्यो हो महाप्रलय। हिमालय मात्रै बाँकी रहन्छ भनेको छ। अनि त्यो हिमालयमा हिमगिरी काण्ड महा भन्छ। हिमगिरी काण्डमा पूर्वतिर एउटा मेहर, पश्चिमतिर एउटा मेहेरी। जस्तो मधेसी भाषामा लोग्ने आइमाले मेराहरू भन्छ नि, मेहेर भनेको पुरुष, मेहेरी भनेको महिला बाँकी रहन्छ। अनि त्यो दुईटाको जोरान हुन्छ, सृष्टि तिनैको हो, सत्ययुग सुरु हुन्छ भनेको छ। भनेपछि सारा जग्गा जमिन पानीमा डुब्छ, तर हिमालय बाँकी रहन्छ। हिमालय त कहाँ छ? नेपालमा छ। अनि अहिलेको विश्वको सृष्टि पनि नेपालैबाट सुरु भएको हो। अबको प्रलय कालको पछिको सृष्टि पनि नेपालैबाट हुन्छ। ल तपाईँहरूले चाहिँ नि कुनै महानुभावहरू पोखरामा हुनुहुन्छ भने नेपालैबाट पनि काठमाडौँ जानुहोस्। पोखरा माटे पानीको गुम्बा फेदीमा याङ्जाकोटको 106 वर्षको लालबहादुर गुरुङको घर कहाँ हो? लालबहादुर गुरुङको साइला छोरा युवराज गुरुङलाई सोधेर ए जगमानले यसो यसो भन्यो, तपाईँ घरमा वंशावली छ अरे बाबुले देखाउ त, उसले देखाइदिन्छ। मैले आफ्नो मनगन्धले फुटुनी गरेको होइन। भने सारा जग्गा जमिन चाहिँ पानीले डुबाउँछ, सबै मर्छन्, हिमालय बाँकी रहन्छ। हिमगिरी काण्ड महा भनेको त्यो हिमालय पर्वतमा पूर्वतिर एउटा मेहेर भनेको पुरुष, पूर्वतिर एउटा मेहेरी बाँकी रहन्छ। त्यो दुईटाको जोरान हुन्छ, उनले सृष्टि गर्छ अनि सत्ययुग सुरु हुन्छ। भनेपछि सत्ययुग र मानिसको सृष्टि नेपालबाट सुरु हुन्छ भने त्यो प्रमाणले देखाउँछ, किनभने बिना प्रमाण बोल्न हुँदैन। भनेपछि अबको चाहिँ कुरो, तर नेपाल र नेपाली आत्तिन हुँदैन। नेपालीले दुःख पाउन अझै लेखेको अझै पुगेको छैन, केही मजाले दुःख पाउनुपर्छ अनि बल्ल चेतना हुन्छ।
केही समय दुःख पाउँछन् नेपालीले। चीन, अमेरिका, भारतले प्रत्यक्ष रूपमा नेपाललाई खान नसके पनि अप्रत्यक्ष रूपमा दुःख त दिइरहेको छ फेरि।
खान त सक्दैन, खान खोज्छ तर खान सक्दैन।
हजुर हजुर।
किनभने यो नेपाल कस्तो देश हो भने अहिले टुँडी खेलमा छ नि, काठमाडौँ टुँडी खेलमा महाकाल, त्यो कहाँबाट आयो? चीनबाट आएको। कुरुक्षेत्रमा महाभारतको युद्ध भयो, त्यो युद्ध हेर्नलाई चीनबाट, महाचीनबाट महाकाल आउँदैछ यो दिनमा, यो दिन यो समय, त्यसको रुट पत्ता लगायो, त्यसको स्पिड पत्ता लगायो यहाँका ज्योतिषीहरूले, तान्त्रिकहरूले। ओहो, चीनको चाहिँ महाचीनबाट आएको त्यो महाकाललाई हाम्रो देशमा राख्नुपर्छ भनेर त्यसको रुट पत्ता लगाए। अनि त्यो समय, त्यसको गति, स्पिड पत्ता लगाएर तल पहिले पहिले हामीले के सुन्थ्यौँ भने रुससँग र अमेरिकासँग स्पाईको प्लेनलाई तल सुट्ट खिच्न सक्ने यन्त्र हुन्छ अरे, माथि चाहिँ उहीँ आयो तल यन्त्र थापना गरेको छ, सुट्ट आकर्षण गर्ने त्यस्तो यन्त्र छ अरे भनेर सुन्थ्यौँ। हो वा होइन भयो, केटाकेटीमा सुनेको कुरा। त्यस्तै यहाँ यन्त्र स्थापना गरेको छ यहाँ तान्त्रिकहरूले, यन्त्र स्थापना गरेर हुमफट गर्न लागेको छ, माथिबाट महाकाल सुइँ आउँदाखेरि त त्यत्रो गतिमा आएको महाकालको गति रोकियो, घकरक्क रोकियो। ओहो के भयो भने हेर्दाखेरि तल त हुमफाट गर्न लागेको छ। ए के गरेको तिमीहरूले, मलाई छोडिदे भन्दाखेरि हामी तिमीलाई छोड्नु, आऊ तिमी नेपालमा बस्न आउनुपर्छ, मलाई छोडिदे, हामी छोड्दैनौँ त आऊ तिमी यहाँ भन्छ। म त कुरुक्षेत्रको महाभारतको युद्ध हेर्न आएको, मलाई छोड भन्दाखेरि तिमीलाई हामी छोड्दैनौँ, तिमी यहाँ नेपालमा आएर बस्नुपर्छ भन्दाखेरि उसले के भन्यो, ल म नेपालमा आएर बस्छु, महाचीनबाट कुरुक्षेत्रको युद्ध हेर्ने रहर गरेर आएँ, मलाई छोडिदेऊ, अनि कुरुक्षेत्रको युद्ध हेरेर आएपछि म यहाँ आउँछु भने। अहिलेका मान्छे त बेमान त होइन, एकाली बाछ, दुवाली बाछ, तिनै तिसरी बाछ, बाँधेपछि छोडिदियो अनि यहाँ आएर बसे भनेको। महाचीनको महाकाललाई पनि, महाचीनको वज्रवीर महाकाल, त्यो महाकाल पनि वज्रवीर महाकाल, त्यसलाई पनि यहाँ राखेपछि चीनलाई पनि तहलाई लाएन नेपालले। त्यसपछि हाम्रो बिस्केट जात्रा, विश्वमा कहीँ पनि नभएको बिस्केट जात्रा, नयाँ विश्वको संरचनाको लागि, विश्व विजयको लागि, विश्व शान्तिको लागि जुन जात्राको चाहिँ आयोजना गर्ने त्यो बिस्केट जात्रा। बिस्केट भनेको विश्वकेतु, विश्वकेतु भनेको विश्वध्वज। अनि काशी विश्वनाथ यहाँ आउनुभएको रहेछ। यहाँका तान्त्रिकहरूले थाहा पाए, ओहो काशी विश्वनाथलाई यहाँ राख्नुपर्छ भने पछ्याए। विश्वनाथलाई थाहा भयो, ओहो यिनीहरूले मलाई पछ्याउन थाल्यो भनेर भाग्न थाल्यो। अनि अन्तर्ध्यान हुन्छ भनेर शुद्ध भुइँभित्र पस्दाखेरि टाउको मात्रै माथि हुँदै स्वाट्ट यहाँ तान्त्रिकहरूले काटेर राखे। अहिले भक्तपुरको तौमडी टोल त्यत्रो भव्य छ मन्दिर, त्यहाँ मूर्ति छैन। माथिल्लो तलामा जाने हो भने त्यहाँको पुजारीले यो भैरवनाथ, यो काशी विश्वनाथ भनेर दुईवटा ख्वापा देखाउँछ। उहाँ त शरीर मात्रै पो छ त, शिर त काशी विश्वनाथको शिर त भक्तपुरको तौमडी टोलको भैरवको मन्दिरमा छ। मान्छेको ज्ञानेन्द्रिय कहाँ छ? होला मुटु होला, उहाँ कलेजो होला, नभए मलमूत्रको थुप्रो मात्रै पो उहाँ छ त। ज्ञानेन्द्रिय भनेर नाक मुख आँखा मस्तिष्क भने अखिल भारतवर्षको मस्तिष्क हो नेपाल। भारतलाई पनि विजय गरेको अनि चीनलाई पनि विजय गरेको, त्यति मात्रै होइन देवराज इन्द्रलाई पनि विजय गरेको। भारत र चाहिँ चीन त यही मर्त्यमण्डलको देश भयो नि। देवराज इन्द्रलाई अब इन्द्र जात्रा आउँदैछ, देवराज इन्द्रले त चोर भनेर चाहिँ नि बाँधेर राखेको छ। र महेन्द्र दमन नाम गरेका चाहिँ राक्षसले देवराज इन्द्रलाई दमन गर्न सकेको हुनाले उनले महेन्द्र दमन भए। नेपालको राजा हो त्यो असुर बलशाली राजा थिए भने देवराज इन्द्रलाई पनि दमन गर्न सक्ने, देवराज इन्द्रलाई पनि त चोर भनेर पातो फर्काएर बाँध्न सक्ने नेपालीहरू। भारत र चाहिँ चीनको युरोप अमेरिकाको कुरा छोडिदिउँ न, स्वर्गका देवराज इन्द्रलाई पनि बस बनाउन चाहिँ सक्ने नेपालीहरू। नेपाल यस्तो भूमि हो, नेपालीहरूले यो कुरा थाहा पाउनुपर्छ।
हस्, आजको यो महत्त्वपूर्ण समय, विचार र जानकारीको लागि यहाँलाई अत्यन्त हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु।
हस्, सबैको जय होस्।
हस्, धन्यवाद। Himal Online TV.